सर, के को लागि आउनुभयो यहाँ?
अब यो दुर्गा प्रसाईलाई अन्याय भयो भन्ने कुरो चाहिँ हामीलाई जानकारी हुन आयो। साथीहरूले जम्मा हुँ भन्नुभयो र आइयो।
दुर्गा प्रसाईलाई कसरी अन्याय भयो?
अब हेर्दै जाँदा त्यो पहिलो दिनको घटना हामीले बताउनु परेन है। अब सरकारी पक्षको एउटा छ, अब यता आयोगले पनि केही देला, जे जति सञ्जालहरूमा आए प्रमाणहरू खोजियो, त्यसबाट सरकारको पक्षकै गल्ती छ, आतङ्क सरकारबाटै भएको छ। आतङ्क भइसकेपछि हुने कुराहरू सामान्य कुरा हो, सामान्य कुरा भए र त्यसपछि भएका घटनाहरू हेर्दा पनि दोष सरकार पक्षकै पार्टीहरूकै कार्यकर्ताहरू संलग्न भएर भएको देखियो।
जस्तो दुर्गा प्रसाईकै मान्छे होइनन् र त्यो आन्दोलनमा मुठभेडमा जानेहरू कसरी भन्नुहुन्छ तपाईँ?
होइन, दुर्गा प्रसाईले राजनीति भन्दा पनि यो ऋणमा डुबेकालाई लिएर उठेको हो।
हजुर हजुर।
राजनीति म जान्दिनँ भनेर दुर्गा प्रसाईले भनेकै हो। र यो जनआन्दोलनमा राजनीतिक नेताहरू पनि त्यहाँ थिए, जनआन्दोलन संयोजन समिति पनि त्यहाँ सक्रिय थियो।
नवराज सुवेदी र राप्रपालाई सङ्केत गर्नुभयो तपाईँले?
त्यो सङ्केत गर्नुपर्ने छ र हामीले
जस्तो त्यो मुठभेड राप्रपाले गरेको भन्न खोज्नुभयो
भनेका छन् कसैले?
तपाईँले भन्न खोज्नुभयो भन्ने मेरो प्रश्न।
है, तपाईँले शङ्का गर्नुभयो नि त, भनेपछि शङ्का यसै आउँदैन। शङ्का आउनु, उत्पन्न हुनु, तपाईँको मानसिकतामा आउनु होइन, मेरो मानसिकतामा आउनु, यी कुराहरूले के असर गर्छ भने कतै त्यहाँ गोलमाल त छैन, शङ्का गर्ने ठाउँ त निस्किया रहेछ नि त पब्लिकमा।
जस्तो सरकार पक्षको गल्ती हो कि राप्रपाको गल्ती हो?
गल्ती कसको भन्ने?
तपाईँलाई के तपाईँहरूको
अब त्यहाँ उपस्थित हुनेको गल्ती भयो, किनभने यो सरकार यस्तो छ भनेर नचिन्नु, त्यहाँ उपस्थित हुनेको गल्ती हो। हामी उपस्थित हुनुहुन्थेन, उनीहरूले कुनै ठाउँ दिएको पनि थिएन। त्योभन्दा अगाडि कति लट्ठी खाए त्यही तिन कुनेमा जानेहरूले है। यो यति लट्ठी खाँदाखेरि, यति चोट खाँदा पनि नबुझ्ने त्यहाँ उपस्थित हुने नेपालीहरू मूर्ख हुन्। हामी जति मूर्ख भेडा कोही पनि छैन। हाम्रो नेताहरूलाई भेडा बनाएर विदेशीले हिँडाए, हामी त्यो भेडा नेताको पछाडि भेडा भएर हिँड्ने।
जस्तो दुर्गा प्रसाई लगायतलाई चाहिँ सरकारले ज्यान मुद्दा समेत लगाएको छ, अब उहाँ निस्किन अलिक गाह्रै देखिन्छ, तपाईँहरू के गर्नुहुन्छ?
हामी जति मूर्ख कोही पनि छैन। ठिकै छ, आतङ्ककारीले मार्नुभन्दा ज्यान मुद्दा लाएर राखेको राम्रो हो, त्यो हाम्रो लागि चाहिँ सुपर।
तपाईँहरूको आन्दोलन कुन रूपमा जान्छ?
त्यो हेर्दै जाउँ ऊ कुन रूपमा उपस्थित हुन्छ, हामी त जनता हो नि।
हजुर, जस्तो 15 गतेबाट चाहिँ राप्रपाले पनि आन्दोलनको कार्यक्रम घोषणा गरेको छ, तपाईँहरू सहभागी नहुने भन्नुभएको छ, किन यस्तो निर्णय गर्नु?
नहुने भनेर प्रश्न चाहिँ हामीले गरेका छैनौँ, मात्र के भयो भने शङ्कास्पद हुन गयो।
हजुर हजुर।
त्यो शङ्कास्पद हुन गएको हुनाले विश्वास गरेर यो छाती थाप्न हुने अवस्था आएन।
भनेपछि तपाईँहरूको असहयोग रहने हो कि समर्थन?
असहयोग हुँदैन, सहयोग हुन्छ, फरक किसिमले हुन्छ,
जस्तो त्यो भनेको कस्तो हो?
कन्डिसनल। हामी नजिकै बस्छौँ र उहाँहरूले गरेको पर्फर्मेन्स हेरेर, उहाँहरूको काम कारबाही हेरेर साथ दिन लायक भए हामीले साथ दिनेछौँ,
हजुर, आन्दोलनमा तपाईँहरू सहभागी हुने कि नहुने?
हुन्छौँ, सहभागी हुन्छौँ।
भनेपछि त त्यो भनेको त समर्थन गरेको जस्तै भएन र।
त्यो समर्थन उहाँहरूले सम्झाउनुपर्छ। समर्थन हो, हामीले कहिले समर्थन गरेका छैनौँ र
जस्तो एउटा विज्ञप्ति पनि आएको थियो, त्यसमा चाहिँ समर्थन नगर्ने कुरा जनाइएको थियो, त्यो चाहिँ के हो?
त्यो मिश्रित कुराहरू छ। हामीहरूको सङ्गठन सङ्गठनिक रूपमा बलियो छैन, ऋणीहरू आपतमा अतालिएर आएको अवस्थामा हुनुहुन्छ, कसले के बोल्नुभयो होइन, त्यो कुराहरू होला। तर
जस्तो दुर्गा प्रसाई जेल परेपछि तपाईँहरू बिच छलफल भएको छैन क्या सङ्गठनभित्र?
यो असर पर्ने नै भयो। हाम्रो सङ्गठन वास्तवमा रियल राजनीतिक सङ्गठन होइन, ऋणीहरू आपतमा आएर भएको सङ्गठन हो। यस्तै हुन्छ, यो सामान्य कुरा हो।
हजुर
जहाँसम्म लाग्छ हामी जनताको रूपमा उठेको बल्खुको पहिलो कार्यक्रमै सफल हो। त्यो पहिलो कार्यक्रम सफल हुनुपर्नेमा राजनीतिक पक्षबाट असहयोग र विरोध भएको कारणले असफल भएको हो। त्यसपछि दोस्रो कार्यक्रम पनि त्यसै गरी असफलै भयो र यो तिनकुनेको यो तेस्रो कार्यक्रम पनि शङ्कास्पद भयो। त्यसकारण हामीले योभन्दा पछाडिको कार्यक्रमलाई पनि शङ्का गऱ्यौँ, शङ्का गर्ने आधार छ।
हजुर हजुर। अब 15 गतेको कार्यक्रममा चाहिँ प्रधानमन्त्रीले युवा सङ्घलाई उतार्ने कुरा गर्नुभएको छ, त्यो पनि चैत 15कै अवस्था होला जस्तो अवस्था छ।
हामी अब अज्ञानी छौँ, अन्जान छौँ, त्यसकारण गुन्डागिरी सरकारले गर्न पाइन्छ भन्ने कुरो स्थापित भइसकेको छ, गरौँ। त्यसकारण हामी त्यही भएर भन्दैछौँ कि यो गणतन्त्रमा पार्टीले बुझेर आन्दोलन गरोस्। योभन्दा अगाडि भद्रकालीमा अब यही गणतन्त्र मान्ने पार्टी यही गणतन्त्रसँग जुझ्न सिंहदरबार।
जान्छु भनेर मान्छे मारेको हामीलाई थाहा छ। हामी त्यहाँ रोक्यौँ, यो गलत भयो भनेर, किनभने त्यसरी भिड्नु हुन्थेन। हामी त सरकारसँग भिड्नेवाला छैनौँ, यो देश हाम्रो हो। आतङ्ककारीहरूले हामीलाई केही गर्न सक्नेवाला छैनन्। हामी किन लड्ने, किन भिड्ने, के को लागि?
हजुर हस्, धन्यवाद।
धन्यवाद।
यो आन्दोलन घोषणा गर्ने दिनका कार्यक्रमलाई बिथोल्ने सरकारी पक्षबाट नै भएकोले त्यसमा चाहिँ आन्दोलनमा आएकाहरूलाई आस्थाका बन्दीहरू समातिराखेको छन्, तिनीहरूलाई रिहाई गर भनेर हामी चाहिँ यहाँ धरना बस्न आइरहेका छौँ।
जस्तो अहिले कतिजना पक्राउमा छन्, जेलभित्र कति छन् तपाईँहरूका कार्यकर्ता?
अहिले मेरो जानकारीमा चाहिँ 60 जना जति छ।
हजुर,
अब यसमा आस्थाका बन्दीहरूलाई यसरी चाहिँ संविधानमा उल्लेख भएको स्वतन्त्र आफ्नो विचार व्यक्त गर्न पाउने अधिकारलाई कुण्ठित पारेर यो सरकारले बन्दी बनाएका छन्। यो संविधान विरोध हो, जनताको स्वतन्त्रता विरोध हो। त्यसकारण यो आस्थाका बन्दीहरूलाई रिहाई गर भनेर हामी धरना दिन आएका हौँ।
अब तपाईँहरूप्रति सरकार त झन् कठोर रूपमा प्रस्तुत भइरहेछ, तपाईँलाई लाग्छ दुर्गा प्रसाईहरू रिहा हुन्छन् यति चाँडै?
अब हुने नहुने त्यो आज ठुन्सेको बहस हुँदैछ भन्ने कुरा सुनेको छु, तर सरकारले यसरी चाहिँ मैले पनि सुनेको छु, यो प्रधानमन्त्रीजीले नै यो एमालेकरण गर्नु पर्यो, काठमाडौँ घेरा गर्नु पर्यो भनेर भनिरहेको छ।
हजुर, अब जेठ 15 गते
यो एकदम आफै सरकारमा बस्ने आफैले चाहिँ यो आन्दोलन गर्ने यो कुन देशमा छ? यसको यो चाहिँ एउटा गुन्डा टाइपको हो, एउटा श्रृङ्खल राज्य व्यवस्था भएको हो। त्यसकारण यो व्यवस्था ल्याएको नै यस्तो भयो कि यो हुलडङ्गा गर्ने, जनताको शक्ति प्रदर्शन गरेर राज्य चलाउने कुरा भइदियो। यो राज्यको नीति होइन, यो कानुन नीति होइन, संसारमा कहीँ पनि नभएको यो काम भइरहेको छ। यो व्यवस्था नै यस्तो भइदिएको हुनाले यो व्यवस्थालाई नै हामीले चाहिँ चेन्ज गर्नुपर्छ भनेर अब हामी चाहिँ यो जेठको 15 गते आन्दोलन, जेठको 15 गतेदेखि आन्दोलन गर्दैछौँ। अब यसमा चाहिँ जनताले साथ दिनुपर्छ भन्ने कुरा।
जस्तो तपाईँ त दुर्गा प्रसाईको अभियानमा हुनुहुन्छ, अब
दुर्गा प्रसाईको यो अभियान पनि त्यही हो। यो व्यवस्था नै ठिक छैन। यो व्यवस्था ठिक नभएकोले यो व्यवस्थालाई फालेर राज संस्थासहित प्रजातन्त्र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चयन गर्ने व्यवस्था ल्याउनु परेर भनेर हामी आइरहेका थियौँ।
जस्तो पर्सि जेठ 15 गते हुने आन्दोलनमा तपाईँहरूको समर्थन छ, यसको मतलब?
समर्थन छ,
जस्तो केही तपाईँहरूकै केही अभियानकर्मीहरूले चाहिँ हामी समर्थन गर्दैनौँ पनि भनिरहनु भएको छ, यसलाई चाहिँ कुन रूपमा लिनु भएको छ?
त्यो कुरा होइन। अब यो कुरा चाहिँ के अरे मेन ठाउँबाट आएको छैन।
हजुर,
अब त्यसमा चाहिँ अब हामीले कुरा नगरौँ, तर चाहिँ यो व्यवस्था परिवर्तन गर्ने भएकोलाई यसमा सबैजना आउनुपर्छ।
जस्तो व्यवस्था परिवर्तनमा तपाईँहरूको मुद्दा मिल्यो, तर आन्दोलनमा सहभागी हुने नहुने कुरामा तपाईँहरू स्पष्ट हुनुहुन्न अहिलेसम्म।
यो यसमा चाहिँ के हुन्छ भनेदेखि नजानेका, थाहा नभएका, अलिकति साम्प्रदायिक कुरा गर्नेहरूले चाहिँ त्यसो भनेको होला, तर वास्तविकता चाहिँ गहिरो रूपले हेर्नु पर्यो भने यो व्यवस्था परिवर्तन गर्नलाई सम्पूर्ण के अरे जनता आउनुपर्छ। हामी यसमा उसमा पनि चाहिँ सहभागी हुनुपर्छ।
जस्तो तपाईँहरूले आजबाट आन्दोलन सुरु गर्नुभएको छ, अब यो कहिलेसम्म चल्छ तपाईँको निरन्तर आन्दोलन?
यो आन्दोलन त अब यो हामीले अब यो रिहाईको लागि के अरे प्रशासनलाई चाहिँ एउटा हुर्क्याइएको हो, देखाइएको हो। यसमा अब सरकारले कसरी गर्छ त्यो चाहिँ हेर्ने बाँकी छ। तर चाहिँ व्यवस्था परिवर्तन गर्ने विषयमा चाहिँ आन्दोलन के दुर्गाजीको पनि एउटा हाम्रो चाहिँ के अरे एकबद्धता भएको सुनेको छु। त्यही भएर त यो आन्दोलनको कमिटीमा चाहिँ सदस्य पनि छ। त्यसकारण चाहिँ हामी त्यसमा सहभागी हुन्छौँ भन्ने कुरा मलाई लाग्छ।
हजुर, भनेपछि तपाईँको आन्दोलन अब निरन्तर हुन्छ आजबाट?
अब यो 15 गतेदेखि निरन्तर गर्ने आन्दोलनमा पनि हामी सहभागी हुन्छौँ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।